सरकार अझै अगाएन रबि लामिछानेलाई हिरासतमा राख्न, उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मै 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ।
हामी सञ्चार माध्यमहरूले के बुझ्नु पर्यो भने 90 दिन छन् उहाँ हिरासतमा रहनु नि भयो भन्ने कुरा बुझ्दा भयो वकिल साहब?
होइन, उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्कै नगर्नु होला, 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने भयो।
पुरा 90 दिन होइन?
र अहिले थप शङ्का केमा बढेको छ भने यो जुन तिनवटा मुद्दा छ यो मुद्दाको हकमा त 90 दिनभन्दा बढी उसले राख्न सक्दैन। 90 दिन गणना गर्दाखेरि पूर्व डिआइजी जसलाई समातिएको छ त्यो डिआइजीलाई पक्राउ गरे।